नमस्कार, देशसञ्चार सुन्ने समयमा म युवराज घिमिरे। आज अलिकति फरक प्रसङ्गमा खास गरेर मुलुकमा बाढी, पहिरो र त्यसले जनजीवनमा पारेको असर र आउन सक्ने दुर्घटना आदिका बारेमा यो कार्यक्रम हामी प्रस्तुत गर्दैछौँ। विभिन्न ठाउँमा बाढीको प्रकोप र सडकहरू भत्ताभुङ्गा भएका छन्, दुर्घटनाहरू भएको छन् र अहिलेसम्म सरकारी आँकडा अनुसार विगत 7-8 दिनमा 21 जना व्यक्तिहरूको मृत्यु भएको छ र 21 जना हराइराखेका छन्। त्योभन्दा अगाडि 2-3 महिना अगाडि जब वर्षाहरू सुरु भयो त्यसपछि प्राप्त आँकडा अनुसार, सरकारी आँकडा अनुसार 67 जना हराइसकेका छन् अथवा मृत्यु भएको छ उनीहरूको। यो एउटा पक्ष हो, यो हरेक साल हुने कुरा हो भनेर हामीले त्यसलाई प्रस्तुत पनि गर्न सक्छौँ। तर अहिलेको अवस्था के छ भने सयौँ घरबारहरू घेरिएका छन्, क्षतिग्रस्त हुने प्रक्रियामा छन्। त्यहाँसम्म यदि हामीले त्यो घरहरू बगेपछि मात्रै उद्धार कार्य गर्ने भन्छौँ भनेदेखि सायद त्यहाँ अहिले रहन बाध्य भएका व्यक्तिहरू पनि भोलि जीवित नभेटिन सक्छन्। हामीसँग थाहा छैन सरकार छ कि छैन, सायद दुईटा सरकार पनि छन् कि, एउटा जान लागेको सरकार पनि सत्तामा छ, अर्को आउनको लागि खुट्टा उचालेर बसेको सरकार पनि सत्तामा छ। तर तिनीहरूले अहिलेसम्म पनि यो मानवीय जुन क्षति सङ्कट हो त्यसको बारेमा कुरा गरेका छैनन्। राजनीतिक दलहरू मिलेर सरकार बनाउँदाखेरि पनि यो मानवीय सङ्कट अथवा सङ्कटबाट कसरी उनीहरूलाई उद्धार गर्ने त्यो उनीहरूको प्राथमिकता विषयको विषय अथवा उनीहरूको एजेन्डा बन्न सकेको छैन। बागमती, गण्डकी, कोशी, लुम्बिनी यी ठाउँहरूबाट डेली त्यहाँ वर्षा भइराखेको र क्षति, मानवीय क्षति र त्यसले जनजीवनमा पारेको असरको बारेमा रिपोर्ट आइराखेका छन्। तर त्योभन्दा अन्य ठाउँहरूबाट पनि, प्रान्तहरूमा पनि स्थिति कहीँ न कहीँ अथवा प्राय सबै प्रान्तहरू अथवा पहिला हामीले भन्ने गरेको अञ्चल अथवा जिल्लाहरू बाढीको चपेटामा छन्। र नेपालको विकासमा दुईटा कुरा असाध्यै हामीले के भने त्यसको शून्यता अथवा त्यसको न्यूनता पाउँछौँ। त्यो के हो भनेदेखि यो समयमा सडकहरू बिग्रिन्छन्, आवतजावत ठप्प हुन्छन्, मान्छेहरू त्यहाँ उनीहरूको यात्रा त्यहीँ टुङ्गिन्छ, बसोबास सहज हुँदैन, महँगो हुन्छ र व्यक्तिहरूको क्रय शक्ति हुँदैन। तर हाम्रो के छ भनेदेखि राजमार्गहरूमा थुप्रै इन्जिनियरहरू छन्, सडक विभाग छ, त्यसमा रिपेयर्स प्रभावकारी जुन मर्मत हो, सडकहरू दुर्घटना भएका अथवा बगेका पहिरो गएका ठाउँहरूलाई सफा गर्नमा कैयौँ समय लाग्छ अथवा अनपेक्षित समय लाग्न सक्छ। त्यसको कारण के हो भनेदेखि त्यहाँनिर स्थायी रूपमा रिपेयर युनिटहरू, मेन्टेनेन्स युनिटहरू छैनन्। एउटा निश्चित दूरीमा जुन बाहिर हुने गर्छन् त्यो हामी कहाँ छैन। सायद त्यो हाम्रो योजनाको, हाम्रो सरकारको चासोको विषय बनेको छैन। अर्को पुनर्स्थापनाको आज मात्रै पत्रिकामा आएको छ, राससले न्युज प्रवाहित गरेको छ। रवि लामिछाने उपप्रधान तथा गृहमन्त्री, उनले निर्देशन दिएका छन् आफ्नो मन्त्रालयलाई कि जहाँ खतरा उत्पन्न भएको छ, जोखिम उत्पन्न भएको छ, बाढीबाट पहिरो भएको छ, त्यहाँका व्यक्तिहरूलाई तत्काल पुनर्स्थापित गर्ने प्रबन्ध गर्नु। एउटा त मन्त्रीको आदेशको के अर्थ हुन्छ त्यो हामी सबैलाई थाहा छ। अर्को त्यसमा पनि जानै लागेको जुन मन्त्री परिषद छ त्यसले संसदमा बहुमत गुमाइसकेको र त्यही सरकारका एउटा पार्ट हुन् रवि लामिछाने, उनले भनेको कुरा अहिले कसले मान्छ? तेस्रो, उनले भनेको कुरा एकदम जायज छ र गम्भीरता साथ प्रशासनले लिने हो भने पनि हामीसँग पुनर्स्थापनाका लागि के संयन्त्र छ र त्यो कहाँ कहाँ रिलोकेटेड छ, होइन? अब जस्तो चितवनमा केही भयो अथवा कपिलवस्तुमा केही भयो अथवा पर्सामा केही भयो, उदयपुरमा केही भयो भनेदेखि त्यहाँ कहाँबाट जान्छन् ती रिलिफ र रेस्क्यु टिम, उनीहरूलाई पुनर्स्थापना गर्ने संयन्त्र। यो सँगै अब हामीले फेस गर्ने कुरा के हो, आउँदा दिनको सिनेरियो जुन एउटा दृश्य हाम्रो अगाडि उत्पन्न हुनसक्छ त्यो के हो भनेदेखि घरहरू बग्छन्, मान्छेहरू मर्छन्, पानीले खाने पानीहरूभित्र पनि यो दूषित पानीहरू बाढीबाट आएको पानी प्रवेश गर्छ अनि त्यहाँका मान्छेहरूलाई झाडा पखाला हुन्छ। झाडा पखाला हुँदाखेरि स्वास्थ्य कर्मचारीहरू कहाँ छन् ती ठाउँहरूमा हामी के, अथवा हैजाको प्रकोप बढेपछि डायरियाहरूले एउटा मास स्केल आम स्वरूप लिन थालेपछि अनि हामी कराउँछौँ, तर त्यहाँ के एउटा फायर ब्रिगेड एप्रोच अथवा तत्काल इमर्जेन्सी रूपमा त्यहाँ हस्तक्षेप गर्ने षड्यन्त्र हामीसँग छैन। औषधिहरूदेखि लिएर शुद्ध सफा पानी पुर्याउने व्यवस्था हामीसँग के छ, त्यो सरकारको अथवा क्याबिनेटको कुनै र जिल्लामा पनि जुन एउटा प्राकृतिक प्रकोप विभागहरू छन् तिनीहरूले त्यो दायित्वमा ध्यान दिएको जस्तो देखिँदैन। र अर्को यो नेपालमा हामीले पटक पटक देखेको अत्यन्त दुःखद कुरा के हो भनेदेखि त्यही ह्युमन ट्रेजेडी अथवा त्यो दुःखद घडीमा पनि मान्छेहरूले पैसा कमाउन लागेका हुन्छन्। स्कुलका बच्चाहरू समेतलाई मोबिलाइज गरिन्छ पैसा उठाउन, उनीहरूले राम्रो कामको लागि गरिरहेका छन्, तर कतिपय व्यक्तिहरू विभिन्न सङ्घ संस्था अथवा समूह बनाएर त्यहाँ बाढी पीडितहरू छन्, त्यहाँ मान्छेहरू बिरामी छन्, चन्दा चाहियो भएर एउटै घरमा पनि 5-10 वटा ग्रुपहरू आउने गरेका छन्। ती ग्रुपहरू ती चन्दा त्यहाँ पुग्छ कि पुग्दैन थाहा छैन, त्यसलाई मोनिटर गर्ने मेकानिजम सरकारसँग छैन। तर त्यस्ता षड्यन्त्रहरू भयो भनेदेखि जसले एउटा त्यो अवस्था आउनुभन्दा अगाडि त्यहाँ हाइजेनिक पब्लिक हेल्थको लागि सचेत गराउने, भोलि दूषित पानी पिउनबाट व्यक्तिहरूलाई रोक्ने र त्यहाँ सफा पानीको स्वस्थ पानीको प्रबन्ध गर्ने अनि बिरामीहरू भइहालेमा त्यहाँ सलाइनहरूदेखि लिएर अरू औषधि तुरुन्तै 1 घन्टा 2 घन्टाभित्र पुर्याउन सक्ने व्यवस्था हुन्छ कि हुँदैन, त्यो एउटा महत्त्वपूर्ण कुरा हो। र हाम्रो प्रशासनमा ह्युमन अप्रोच अथवा मानवीय एउटा हिसाबले परिस्थिति र सङ्कटलाई सम्बोधन गर्ने अप्रोच छैन। रुटिन जुन अवस्था पनि एकदम इमर्जेन्सी अथवा फायर ब्रिगेड हुन्छ, आगो लाग्न साथ दमकल पुग्ने खालको व्यवस्था भनिन्छ नि, त्यसरी जाने व्यवस्था छैन। त्यसो भएर सायद अहिले सरकार दुईटा सरकार भएको अथवा सरकार विहीनताको अवस्था पनि स्वास्थ्य मन्त्रालयदेखि लिएर प्रहरी, सेना, सशस्त्र प्रहरी जो डिजास्टर म्यानेजमेन्टमा अथवा यो प्राकृतिक प्रकोप बारेमा सक्रिय हुनुपर्ने संस्थाहरू हुन्, उनीहरूले कसरी आफूलाई परिचालित गर्छन्, कसरी एउटा समन्वयमा आधारित संयन्त्र बनाउँछन् र कसरी एउटा अलर्ट अवस्था बस्छन्, त्यो एउटा चासोको विषय हो। हामी यो माध्यमबाट वास्तवमा हाम्रो जुन सञ्चार माध्यम छ, देश सञ्चार माध्यम छ, त्यसबाट हामी आग्रह पनि गर्न सक्छौँ। किनभनेदेखि वर्षाको जुन किसिमको प्रवृत्ति देखा परिरहेको छ, जहाँ ठाउँ ठाउँमा एक्सिडेन्टहरू भइराखेका छन्, बाटो पग्लिएर के बाटो माटो धोइएर त्यहाँबाट गाडीहरू खस्ने गरेका छन्, यात्रुहरू अभर परि त्यही यात्रा टुङ्ग्याउन विवश भएका छन्, तिनीहरूलाई पनि रेस्क्यु गर्ने हिसाबले एउटा नीतिभन्दा पनि त्यो अप्रोच विकसित होस्। सायद त्यसको जिम्मा अहिले सरकार नभएको बेलामा सेनाले नै लिनुपर्ने हो कि सशस्त्र सुरक्षा निकायले लिनुपर्ने हो कि स्वास्थ्य मन्त्रालयसँग कोअर्डिनेट गरेर त्यो उनीहरूको कुरा हो। तर परिस्थिति भोलि अत्यन्तै विकट हुनसक्छ। एउटा मानवीय ट्रेजेडी ठुलो आकारमा अथवा एउटै व्यक्तिको पनि किन ज्यान जाने, ठुलो आकारमा अथवा सानो आकारमा यो सम्भावित अवसम्भावी परिस्थितिको रूपमा हामीले देखिराखेका छौँ। हामी सरकारको र ती निकायहरूको ध्यान आकर्षण गर्न चाहन्छौँ। आजलाई यति नै, तर यो विषयमा हामी सरकारलाई घचघचाइरहनेछौँ। धन्यवाद, नमस्कार।
महत्त्वपूर्ण र समसामयिक विषयमाथि विश्लेषण र टिप्पणी।